शेयर बजार घट्छ कि बढ्छ भाग 3। मैले यसभन्दा पहिले दुईवटा खण्डमा शेयर बजारमा लगानीकर्ताको प्रवृत्ति र बजार किन माथि जान सकेन भन्ने सम्बन्धमा चर्चा गरेँ। यस खण्डमा बजार कतिसम्म तल जान सक्छ र किन तल लैजाने कारक तत्त्वहरू सक्रिय हुन सकिरहेका छैनन् र धेरै तल जान सकेको छैन भन्ने सम्बन्धमा चर्चा गर्न गइरहेको छु। बजारलाई तल जान नदिने केही कारक तत्त्वहरू छन्। बजार शिथिल छ, यसको तत्काल सुधारको सम्भावना छैन, जसले गर्दा शेयर बजार माथि जाने सम्भावना कम छ। त्यसको मतलब बजार फेरि घटेर 1700 1800 तिर आउँछ, यो पनि होइन, त्यस्तो हुँदैन। किनकि बैंकहरूमा तरलता प्रशस्तै छ, ब्याजदर धेरै तल आइसकेको छ। न्यूनभन्दा न्यून बिन्दुको अवस्थामा त्यस्तो ब्याजदरमा बैंकमा पैसा राखेर फाइदा हुने हुँदैन। अन्य क्षेत्रमा लगानी गर्न त्यो वातावरण पनि छैन। न्यून प्रतिफलको कारण अन्य क्षेत्रको अवस्था पनि डामाडोल छ, किनकि उपभोगै घटेको छ। उपभोगै न्यून भएको अवस्थामा माग घट्न गई त्यसले उत्पादकत्व घट्ने र नाफा कम हुन जाने अवस्था सिर्जना गरेको छ। यसले गर्दा व्यक्तिहरू न त बैंकमा पैसा राख्छन्, न त काहीँ लगानी गर्ने अन्य विकल्पहरू नै छ। त्यसले गर्दा जाने बुझेका र थोरै जानेका भए पनि आफ्नो पैसा यही बजारमा घुमाइरहन चाहन्छन्। सकभर उनीहरू न त पैसा बैंकमा राख्छन्, न त अन्य क्षेत्रमा लान सक्ने अवस्था छ। त्यो विकल्परहित अवस्थामा यसैमा घुमिरहनु उनीहरूको बाध्यता हो। त्यसैले यो शेयर बजार तल जाओस् वा माथि जाओस्, उनीहरू त्यही बजारमा खेल्न रमाउन चाहन्छन् र उनीहरू त्यसैमा केही गर्छन् र भन्न सकिन्छ विकल्पविहीन अवस्थामा पारदर्शी र भरपर्दो लगानी यही शेयर बजार बन्न पुग्छ। तर सबैको लागि होइन है। यो क्षेत्र बुझेका र जानेकाहरू तिनीहरूको लागि मात्रै हो। त्यसैले यो बजार वर्तमान अवस्थामा ह्वात्तै घटेर तल जान सक्दै सक्दैन। त्यसले गर्दा यो 2500 माथि नै टिकिरहेको छ। यही कारणले गर्दा तल झर्ने सम्भावना कम पनि छ। लगानीका अन्य विकल्पहरू नहुनु र न्यून ब्याजदरका कारण बाध्य भएर यो आकर्षणको केन्द्रबिन्दु शेयर बजार नै बन्न पुग्छ र यो बनेको छ। त्यसैले त यतिसम्म टिकिरहेको छ, होइन भने यो अवस्थामा टिकिरहने स्थिति होइन। अर्थतन्त्र चौपट भएको अवस्थामा शेयर बजार कमसेकम आशाको केन्द्र अझै बाँकी नै रहेको छ। यो न्यून आन्तरिक प्रतिफल र न्यून ब्याजदरको अवस्थाले नै शेयर बजारलाई टिकाइराख्न मलजल गरेको छ भनेर भन्दा फरक नपर्ला। न त त्यसैले न त यो धेरै तल जान सक्छ, न त यो धेरै माथि जान सक्छ। त्यसैले हामी यदि डरपोक, लोभी र अस्थिर छौँ भने यस्तै बजारमा पनि गुमाउँदै गएका हुन्छौँ, गुमाइरहेका हुन्छौँ। अर्कोतर्फ टाठाबाठाहरूले कमाइरहेका हुन्छन्। यो 50-50 को खेल हो। यहाँ हारजितको सम्भावना बराबर रहन्छ। त्यसैले विभिन्न बाध्यता र विकल्पहरू नभएको कारणले, लगानीका अन्य अवसर नहुनाले यो क्षेत्र थोरै बुझेका पनि आफ्नो भएको धेर थोर रकम यही बजारमा लगाइरहन चाहन्छन्। अलि माथि बेचेर अलि तल किनेर होस् वा जे जसरी होस् यहीँ टिकिरहन चाहन्छन्। त्यसले गर्दा यो बजार तल जाने सम्भावना छैन। न त धेरै माथि नै जान सक्यो, न त धेरै तल नै जान सक्ने अवस्थामा छ। यो यही अवस्थामा रहन्छ। खेल्ने गर्ने जान्नेहरूले यसैमा घुमी घुमी खेलिरहेका छन्, कमाइरहेका छन्। यो अहिलेको अवस्थाको परिस्थितिको सिर्जना पनि हो। त्यसैले यसैमा रमाउँ, यसैमा कमाउँ, मेरो भन्नु यति नै हो। यसलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलौँ। अन्य विषयमा फेरि लिएर आउनेछु। अहिलेलाई यति, धन्यवाद।